नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
भारत निर्यातमा प्लाइवुडको उछाल, निर्यात वृद्धिले बाँकेका प्लाइवुड उद्योगी उत्साहित, जमुनाहा नाकामा सीमापारी जाने उपभोक्ताको लर्को।
नजिकिँदो तीजको जताततै रौनक, होटल रेस्टुरेन्टको व्यापारमा वृद्धि। बाँकेमा 60 जना पत्रकारको निशुल्क आँखा जाँच, धेरैको आँखामा सुक्खापनको समस्या।
नेपालगञ्ज उद्योग वाणिज्य संघमा महासचिव बाहेकको आज पदभार ग्रहण हुँदै भदौ 31 गते आइतबार अटवरी पर्वमा थारू समुदायलाई सार्वजनिक बिदा।
र खजुरा क्यान्सर अस्पतालमा बिरामी कुरुवा घर सञ्चालनमा आउँदै ठाकुर बाबामा विश्व पर्यटन दिवस मनाइँदै कोहलपुर गोल्ड कपको दोस्रो संस्करणको तयारी सुरु। पश्चिम डायरीको सुरुमा आज हामीले लिएका छौं तीजको सन्दर्भलाई। नजिकिँदै तीजको रौनक जताततै छ, सामाजिक उत्तरदायित्व पनि निर्वाह गरिँदैछ भने होटल रेस्टुरेन्टहरूमा दैनिक भीडभाड चलिरहेको छ भने व्यापार वृद्धि पनि बढेको छ। आगामी असोज 1 गते हरितालिका तीज रहेको छ। हिन्दू महिलाहरूले हर्षोल्लासपूर्ण मनाउने तीजको अघिल्लो दिन दर खाने दिन रहेको छ। तीज नजिकिँदै गर्दा त्यसको अवसरमा टोल टोलमा तथा बाँकेका होटलहरूमा सांगीतिक कार्यक्रम सहित दर खाने कार्यक्रमहरू आयोजना भइरहेका छन्। महिला सम्बद्ध संघ संस्था मात्रै नभएर अन्य संघ संगठन तथा महिलाहरूले आपसमै रकम संकलन गरेर पनि समेत होटलहरूमा तीजको सन्दर्भ पारेर दर खाने कार्यक्रमको आयोजना गरिरहेका छन्। महिलाहरूको तीजको कार्यक्रममा सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्न थालिएको छ। माइती भेट्न अवसर, छोरी चेली जम्मा हुने पर्व तीज आउनु हप्ता दिन अघिदेखि नै तीज लक्षित कार्यक्रम हुने गरेको छ। गत सोमबार अन्यमा संघ क्रान्तिकारी तीजको कार्यक्रमसँगै वृहत रक्तदान कार्यक्रमको आयोजना गर्यो, जसमा 40 जनाले रक्तदान समेत गरेका थिए। त्यस्तै खुद्रा व्यवसायी संघ बाँकीले पनि तीजको दर खाने कार्यक्रमको आयोजना गरिसकेको छ। यस्तै तीजका कार्यक्रमहरू तीज खाने, तीज मिलन, दर खाने कार्यक्रमहरू होटलहरूमा समेत आयोजना गर्न थालिएका छन्। समयसँगै तीजमा बज्ने गीतहरू भने परिवर्तन भएको पाइन्छ। पहिलो टोल समाज र देशमा रहेका विकृति, विसंगति, पीड़ाका गीतहरू तीजको बेला गीतको रूपमा प्रस्तुत गरिन्थ्यो भने अहिले गीतहरूको प्रस्तुति नाचगानमा भने कमी आएको बताइन्छ। यसैबीच नेपाल प्रेस युनियन बाँकेले पत्रकार महिलाहरूबीच लेखन वृत्ति प्रतियोगिता गरेको छ। आयोजकका अनुसार हरितालिका तीजको अवसर पारेर आयोजना गरिएको प्रतियोगितामा रजनी योगी प्रथम हुनुभयो। उहाँलाई नगद 5000 पुरस्कार प्रदान गरिएको छ। प्रतियोगितामा पत्रकार सरला सुवेदी दोस्रो, सावित्री विश्वकर्मा तेस्रो र शिवानी विकले सान्त्वना स्थान प्राप्त गर्नुभयो। उहाँहरूले क्रमशः 3000, 2000 र 1000 पुरस्कार राशिसँगै प्रमाणपत्र समेत प्राप्त गर्नुभएको छ। विजेताहरूलाई प्रमुख अतिथि आशा सांसद प्रतिनिधि सभा सदस्य आशा विकले पुरस्कार तथा प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। युनियन बाँकीले तीज विशेष बुलेटिन पनि विमोचन गरेको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्ष 2080-81 को साउन महिनामै 1 करोड 46 लाख मूल्य बराबरको 25,004 क्युबिक मिटर प्लाइवुड भारत निर्यात भएको छ। जबकि गत आर्थिक वर्ष 2079-80 को साउन महिनामा 53 लाख मूल्य बराबरको 215 क्युबिक मिटर प्लाइवुड निर्यात भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार उक्त आर्थिक वर्षभित्र भने 14 करोड मूल्य बराबरको 21 लाख क्युबिक मिटर प्लाइवुड निर्यात भएको थियो। सरकारले निर्यातलाई प्रोत्साहन गर्न अनुदानको कार्यक्रम राखेपछि नेपालगञ्ज नाका हुँदै प्लाइवुडको निर्यात ह्वात्तै बढेको छ। त्यसको दर चालु आर्थिक वर्षमा झैं बढ्ने संकेत आर्थिक वर्षको पहिलो साउन महिनामा भएको निर्यातको तथ्याङ्कले देखाएको छ। सरकारले प्रोत्साहन गरेपछि प्लाइवुड उद्योग निर्यात बढेको छ। यसले उद्योगी व्यवसायीलाई निर्यात व्यापारका लागि उत्साह थपेको छ। शिखर प्लाइवुड उद्योगका प्रबन्ध निर्देशक चम्पालाल बोथराले भन्नुभयो, अब हामीले प्लाईका लागि कच्चा पदार्थका रूपमा चाहिने रुखहरू लगाउन कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ। कोहलपुर नगरपालिका 14 हवलदारपुरमा रहेको बोथराको शिखर प्लाई उद्योगले भारतका विभिन्न सहरमा नेपाली प्लाइवुड बिक्री गरिरहेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
यसैबीच नेपालगञ्ज स्थित जमुनाहा नाकामा सीमावर्ती भारतीय बजार रूपैडिहा जाने नेपाली उपभोक्ताको लर्को लागेको छ। नेपालगञ्ज भन्सार कार्यालयले रु 100 भन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने गरी कडाई गरे पनि घराइसी उपभोगका सामानसँगै चाडपर्वका लागि आवश्यक पर्ने खाद्यान्न र लत्ता कपडा खरिदका लागि दैनिक हजारौंको संख्यामा नेपाली रूपैडिहा पुग्ने गरेका छन्। अहिले प्रत्येक दिन 10,000 भन्दा बढी नेपाली जमुनाहा नाका हुँदै रूपैडिहामा जाने गरेको जमुना स्थित इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी निरीक्षक मीनबहादुर विष्टले बताउनुभयो। शुक्रबार र शनिबार सीमामा थामी नसक्नु भीड़ लाग्ने गरेको छ। उहाँले भन्नुभयो, सहज रूपमा आवत जावतको लागि हरदम प्रयास गरिरहेका छौं। व्यापारी पसलमा काम गर्ने कामदारहरू समेत नेपालीलाई राखेर भाषाका लागि पनि सहजता बनाएका छन्। नेपाली उपभोक्ता भारतीय बजार किनमेलका लागि जाने परम्परा पुरानै भएकाले उनीहरूलाई नेपालगञ्जमै रोक्न नेपालगञ्ज उद्योग वाणिज्य संघको प्रत्येक निर्वाचनका बेला चुनावी नारा बन्ने गरे पनि निर्वाचनपछि सेलाउँदै जाने गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
लुम्बिनी प्रदेश सरकारले अटवारी पर्वको अवसरमा थारू समुदायलाई भदौ 31 गते आइतबार सार्वजनिक बिदा दिने भएको छ। प्रदेश सरकारले बिहिबार सूचना जारी गर्दै प्रदेशका 3 जिल्लाका थारू समुदायलाई सार्वजनिक बिदा दिने जनाएको हो। 2079 चैत्र 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सरकारले अटवारी पर्वको अवसरमा दाङ, बाँके र बर्दियाका सम्बन्धित समुदायलाई सार्वजनिक बिदा दिने निर्णय भएको लुम्बिनी गृह मन्त्रालयका अधिकृत माधव शर्माले जानकारी दिनुभएको छ।
बाँकी जिल्लाका 60 जना पत्रकारहरूको निशुल्क आँखा जाँच गरिएको छ। फतेवाल आँखा अस्पतालको सहयोगमा अवधि पत्रकार संघ नेपालले पत्रकारहरूको निशुल्क आँखा जाँच गरेको हो। आँखा जाँचमा एकजना पत्रकारको मोतीबिन्दु देखिएको र करिब 2 दर्जन पत्रकारहरूको आँखामा सुक्खापन लगायतका सामान्य समस्या देखिएको फतेवाल आँखा अस्पतालका स्वास्थ्यकर्मी फलक सादिकले बताउनुभयो। निशुल्क आँखा जाँच र औषधि वितरण र चस्मामा 50% छुटको व्यवस्था गरिएको थियो। एकजना पत्रकारमा देखिएको मोतीबिन्दुको अस्पतालले निशुल्क शल्यक्रिया गर्ने अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल कुमार वर्माले बताउनुभयो। उहाँका अनुसार पत्रकारको बुवा, आमा र श्रीमतीलाई आँखाको मोतीबिन्दु देखिएमा उहाँहरूको शल्यक्रियामा 50% छुटको समेत व्यवस्था गरिएको छ। प्रबन्ध निर्देशक वर्माले अहिले आँखा पाक्ने रोगको संक्रमण समेत रहेको र पत्रकारहरू बढी जोखिममा पर्ने भएकाले पत्रकारहरूको आँखा जाँच कार्यक्रमका लागि सहयोग गरिएको बताउनु भएको छ। आँखा जाँच कार्यक्रमको शुभारम्भ कार्यक्रममा पत्रकार महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष शुक्र ऋषि चौलागाईले संघले पत्रकारहरूका लागि गरिएको सामाजिक तथा मानवीय सेवा अन्तर्गतको कार्यक्रमले पत्रकारहरू बढी लाभ लिएको बताउनु भयो। कार्यक्रममा फतेवाल आँखा अस्पतालका लेखा प्रमुख जितबहादुर चौधरी, पत्रकार महा लगायतले बोल्नु भएको थियो। अवधि भाषी पत्रकारहरूको छाता संगठनको रूपमा अवधि पत्रकार संघले आफ्नो 15औं स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम सहित आँखा जाँच कार्यक्रमको आयोजना गरेको जनाएको छ। अब रेडियो कुराकानी। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा नेपालले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवसको रूपमा मनाउँदै आएको छ। बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय अर्थपूर्ण सहभागिता हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण रहेको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसंघको महासभाबाट बालबालिकाको अधिकारका निम्ति पारित राज्यहरू बीचको एक साझा सम्झौता पत्र बनेको छ। आज बाल दिवस मनाइरहँदा अझै पनि नेपालमा कतिपय अधिकांश बालबालिकाहरू विभिन्न समस्याहरू झेलिरहेका छन्। यसैबीचमा हामीले कुराकानी गर्नका लागि अहिले हाम्रो नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख मञ्जु पाण्डे हुनुहुन्छ। पाण्डेजी, उहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज राष्ट्रिय बाल दिवस मनाइरहँदा अब खास गरेर यहाँ एउटा स्थानीय सरकारमा एउटा स्थानीय निकायको बालबालिका तथा महिला शाखा प्रमुख हुनुहुन्छ। खास गरेर बालबालिकाहरूको अवस्था भन्नुपर्दा चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
कस्तो छ भन्दाखेरि हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा यहाँ चाहिँ एउटा ग्याप छ यहाँ भनौँ न, पढ्नको लागि नै अब एउटा सूचकको आधारमा शिक्षाको लागि चाहिँ देश बाहिर पठाउने अभिभावकहरू त्यस्तो किसिमको चेतना भएको वर्ग पनि हामीसँग छ भने अब विद्यालय नपठाउने, पठाए तापनि अब टाढा विद्यालय छ भनेर अब अलिकति माथिल्लो लेभलको शिक्षा लिन 5 देखि माथि भनौँ न लिनलाई पनि नपठाउने, इन्सेक्योर फिल गर्ने वर्ग, त्यस्तो वर्गहरू भएको हुनाले यहाँ चाहिँ फरक फरक किसिमको डाइभर्सिटी भएको सवालहरू छ बालबालिकाहरूमा होइन। खास गरी त्यसमा पनि अब अहिले सबैले भोगिरहेको कुरा चाहिँ यो शिक्षित समाज, शिक्षित घर परिवारको अलिकता हुने खाने वर्गको बालबालिकाहरूमा चाहिँ यो सोसल मिडियाको गलत प्रयोगले एकदमै समस्याग्रस्त अभिभावकहरू हामीसँग आउनुहुन्छ होइन। त्यसरी भेटिन्छ भने अब नहुने खाने जुन वर्ग हुनुहुन्न, अलिकता हाम्रो चाहिँ समाजमा अलिकता पिछडिएको गरिब वर्ग भनेर जसलाई हामी चिन्छौँ, त्यहाँ चाहिँ अब विद्यालय पठाउने बेलामै बालबालिकाहरूलाई विद्यालय नपठाएर विभिन्न किसिमका बालश्रमहरूमा लगाउने होइन, बाल बिहा हुने, विद्यालय जाँदै नजाने, स्कुलमा नामै नलेखाउने अथवा गइहाले पनि त्यो विद्यालय शिक्षालाई चाहिँ निरन्तरता नदिने जस्ता सवालहरू चाहिँ मुख्य रूपमा चाहिँ हामीले फेस गरेका छौँ यो हाम्रो नगरपालिकाभित्र।
हजुर, त्यही त यहाँले भने अनुसारको जस्तै पहिलो समस्या बालबालिकाहरू चाहिँ विद्यालय नजाने, अनि त्यसपछि पछिल्लो अवस्थामा चाहिँ विभिन्न अहिले सामाजिक सञ्जाल मोबाइल प्रयोग गरेर पनि त्यो बिग्रिँदो अवस्था एउटा छ। अर्को चाहिँ उनीहरू चाहिँ स्कुल नगएर अध्ययन नगरेर चाहिँ बालश्रमहरूमा चाहिँ प्रयोग भइरहेको छ विभिन्न होटल, ग्यारेज लगायतको स्थानहरूमा। अब यो समस्या हामीले चाहिँ धेरै वर्षदेखि पनि यही विषयमा हामी छलफल गर्दै आउँछौँ होइन, यो सवाललाई उठाउँदै आउँछौँ।
हजुर
तर यो सवाललाई, यो समस्यालाई हामीले चाहिँ सम्बोधन गर्न चाहिँ के के चुनौतीहरू देख्नुहुन्छ यहाँले?
हजुर, यो सबभन्दा त कस्तो छ चुनौती भन्दाखेरि हामीसँग अब अहिलेको नारा पनि यो 59औं राष्ट्रिय बाल दिवसको नारा पनि बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने छ होइन।
हजुर,
भनेपछि यो लगानी चाहिँ अझ बालबालिकामा सफिसियन्ट रूपमा नपुग्या हो कि जस्तो लाग्छ। यो लगानी चाहिँ मैले सरकारको तर्फबाट मात्र भनिनँ कि अब अभिभावकहरूले पनि आफ्नो बालबालिकाहरूमा गर्ने लगानीदेखि लिएर अब सरकारले प्रत्यक्ष रूपमा गर्ने लगानीदेखि लिएर जुन चाहिँ यो सरकारको लक्ष्य प्राप्तिमा होस्टेमा हैँसे गर्नलाई विभिन्न सरकारका सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले गर्ने लगानी चाहिँ अलिकता अभिभावकले गर्ने लगानी चाहिँ हाम्रो समाजमा चाहिँ अलिकति नपुगेको हो कि कुनै वर्गतिर त्यस्तो लाग्छ हामीलाई होइन। र अरू सरकारले गर्ने लगानी र यो एनजिओ आइएनजिओहरू तर्फबाट गर्ने लगानी चाहिँ अलिक यो इन्टिग्रेटेड नभएको हो, अपुग त अलि अपुग पनि छ होइन। त्यसमाथि पनि हामी एक आपसमा काम चाहिँ अलिक छरिएर गरेका छौँ, हाम्रो डेस्टिनेसन चाहिँ एउटै छैन जस्तो लाग्छ मलाई। मुख्य चुनौती चाहिँ हाम्रो काममा चाहिँ इन्टिग्रेटेड हुन सकेको छैन भन्ने नै लाग्छ।
बजेट र लगानीको कुरा गर्नुभयो, जस्तै अब नेपालगञ्ज उपमहानगरपालिकाले पनि कस्तो खालको रणनीति बनाएको छ र चाहिँ यसलाई समाधानका लागि चाहिँ कसको कसको भूमिका चाहिँ कहाँ कहाँनिर छ र त्यो भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ?
अब यो महिला बालबालिका शाखा मार्फत नेपालगञ्ज उपमहानगरपालिकाले बाल अधिकारका चारवटै आयामहरूमा कामहरू गर्ने गरेको छ होइन। सरले अघि नै त्यो उद्धृत गरिसक्नु भएको छ। त्यो आयामहरू चारवटै आयामहरूलेमा चाहिँ हामीले आफ्नो बजेटको परिधिभित्र रहेर चाहिँ प्लानिङ गरेर कामहरू गर्छौँ। र त्यसमा चाहिँ कस्तो छ भने अब अहिले भन्नुपर्दा तत्काल यो विद्यालय शिक्षालाई चाहिँ अलिकता बालिकाको विद्यालय शिक्षालाई निरन्तरता दिनको लागि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले गत वर्षदेखि बालिका बिमा योजना भनेर सबै वडामा चाहिँ पत्राचार गरेर वडाको सिफारिस अनुसार हामीले जुन बजेट एलोकेट गरेको हुन्छौँ त्यो अनुसार चाहिँ बालिकाहरूको चाहिँ बिमा गरिदिने कार्यक्रम आएको छ। गत वर्ष चाहिँ हामीले 28 जना बालिकाहरूको चाहिँ बालिका बिमा योजना मार्फत चाहिँ त्यो बालिकाको खाता खोलेर उहाँहरूको खातामा पैसा जम्मा गरेका छौँ भने त्यो कार्यक्रम चाहिँ निरन्तर छ। प्रत्यक्ष यो बाल विवाहलाई पनि रोक्ने र बालिका शिक्षालाई पनि कन्टिन्युटी गर्नको लागि। त्यसै गरेर बालबालिकाहरूलाई अप्ठ्यारो पऱ्यो भने तत्काल राहत उद्धार गर्न राहत कोष लगायतका हामीसँग चाहिँ बाल क्लबलाई सक्रिय गराउनेदेखि लिएर बाल भेला गरेर बालबालिका इस्युहरू चाहिँ उनीहरू मार्फत नै ल्याउने कुराहरू चाहिँ छन् कार्यक्रमहरू चाहिँ। तर त्यो सरकारको बजेट मात्र सफिसियन्ट छैन, नगरपालिकाले आफूले मात्र छुट्टाएको बजेटहरू चाहिँ त्यसले अब हामीले 2030 सम्म जुन टार्गेट मिट गर्ने भनेर एसडिजीमा हामीले कमिटमेन्ट गरेका छौँ, जसको लागि एकदमै ठुलो भूमिका चाहिँ स्थानीय तहको रहेको हुन्छ। त्यो लक्ष्य प्राप्ति गर्ने गरेर चाहिँ हामीसँग चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ बजेट छुट्याउन नसकेको र हामीसँग बजेटहरू जुन सङ्घ संस्थाहरू मार्फत बजेटहरू आउँछ त्यो पनि अलिकता भनौँ न राम्रोसँग भन्नलाई चाहिँ हामी समन्वय भन्छौँ, तर हाम्रो काम गराइमा समन्वय चाहिँ छैन कि जस्तो लाग्छ मलाई।
उनीहरू आफ्नै कार्यक्रम बनाएर ल्याउँछन् अनि त्यसपछि चाहिँ अब त्यो प्रभावकारी हुन सक्छ।
हजुर, साझा इस्युमा साझा काम गरौँ भन्ने भन्दा पनि अब हामीलाई स्टार्टिङ र एन्डिङमा थाहा हुने आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो सवाल, नेपालगञ्जको सवाललाई गरेर जाउँ भन्दा पनि उहाँहरूको आफ्नो एनजिओको कुनै टिओआर हुन्छ कि के हुन्छ होइन। अब मैले यो कुराहरू बेला बेलामा विभिन्न फ्लोरमा उठाइरहेको हुन्छु र हामीले यो भन्दैमा यत्तिकै चुप्लाएर बस्ने पनि नगरेर यो आर्थिक वर्षमा चाहिँ मैले अस्ति पनि नगर प्रमुख उपप्रमुखसँग पनि सेयर गरेको छु, हाम्रो प्रोग्रामहरू चाहिँ यसरी भएन। अब चाहिँ हामी कार्यक्रम इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि नै यो आर्थिक वर्षदेखि हामी यो सबै संस्थाहरू सँगै बसेर जसको जे जे कार्यक्रमहरू छ त्यसको चाहिँ इन्टिग्रेटेड प्लान बनाएर मात्र अब कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्लान छ र हामी अब छिट्टै इन्टिग्रेटेड योजना बनाउँछौँ संस्थाहरूसँग बसेर।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख मञ्जु पाण्डे। आज बाल दिवसको सन्दर्भमा कुराकानी गर्दै अब बाँकी खबर।
बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल परिसरमा निर्माण गरिएको हस्पिक सेन्टर बिरामी कुरुवा घरको शुक्रबार उद्घाटन हुने भएको छ। लायन्स क्लबका अन्तर्राष्ट्रिय डाइरेक्टर PMJF lion Balkrishna बुर्लाकोटीले भवन उद्घाटन तथा हस्तान्तरण गर्ने कार्यक्रम रहेको लायन्स क्लब अफ नेपालगञ्ज खजुराका अध्यक्ष कृष्ण भण्डारीले बताउनु भएको छ। सो घर लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आर्थिक सहयोगमा Lions Club of Nepalgunj Khajura र लायन्स क्लब अफ नेपालगञ्ज सेन्टरले निर्माण गरेका हुन्। झण्डै 1 करोड 50 लाखको लागतमा निर्माण गरिएको बिरामी कुरुवा घरमा 15वटा कोठा रहेका छन्। सबै कोठामा एट्याच बाथरुम र कमन किचन समेत रहेको भण्डारीले बताउनु भएको छ। बिरामी र कुरुवाले निशुल्क रूपमा हस्पिक सेन्टरको सेवा लिन सक्नेछन्। अस्पताल अहिले बहुप्रतीक्षित लिनियाक मेसिन सञ्चालनको अन्तिम चरणमा छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
अब बाँकी समाचार। नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन भएको 26 दिनपछि आज शुक्रबार महासचिव बाहेकका निर्वाचित निर्वाचनका प्रमाणपत्र पाउनुका साथै पदभार समेत ग्रहण गर्ने भएका छन्। निर्वाचन लगत्तै पदभार हस्तान्तरण हुँदै गरेकोमा महासचिव पदको विषयमा अदालतमा मुद्दा परेपछि अन्यले शपथ ग्रहण र पदभार हस्तान्तरण गरेका थिए। शुक्रबार आज औपचारिक कार्यक्रमका बीच नवनिर्वाचितलाई पदभार हस्तान्तरण हुँदैछ। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले भन्नुभयो, निर्वाचनको प्रमाणपत्र वितरणपछि कार्यभार सुम्पनेछु। आजको दैनिक नेपालगञ्जमा खबर छ।
यसैबीच उद्योग वाणिज्य संघ कोहलपुरले तीजको अवसरमा कोहलपुरमा रहेको नीलसागर असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा खाद्यान्न सहयोग गरेको छ। हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान गर्न आयोजित कार्यक्रममा उक्त खाद्यान्न सहयोग गरिएको हो।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा आगामी असोज 10 गते विश्व पर्यटन दिवस भव्य रूपमा मनाइने भएको छ। विश्व पर्यटन दिवस पर्यटन विकास परिषद प्रवर्धक तथा ठाकुरबाबा नगर मूल समारोह समितिको आयोजनामा पर्यटकीय क्षेत्र ठाकुरद्वारामा दिवस मनाइन लागि हो। ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरी सहितको सहभागितामा पर्यटकीय क्षेत्र बर्दिया निकुञ्ज ठाकुरद्वारामा दिवस विशेष कार्यक्रम गर्न लागि बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
चोरी गरिएको 1 करोड रुपियाँसहित 9 जना नेपाली पक्राउ परेका छन्। भारतबाट 1 करोड नेपाली रुपियाँ चोरी गरेर नेपाल छिर्ने क्रममा 9 जना नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको बेलौरी र पुनर्वाससँग सीमा जोडिएको भारतको पिलीभित जिल्लाको सम्पूर्ण नगर क्षेत्रबाट 9 जना नेपाली 1 करोड रुपियाँसहित पक्राउ परेका हुन्।
बाँकेको कोहलपुरमा फुटबलको ठूलो प्रतियोगिताको अर्को संस्करण तय भएको छ। कोहलपुर गोल्ड कपको दोस्रो संस्करण तय भएको हो। कोहलपुर रेसिङ सहारा क्लबले गरेको माग अनुसार असोज 26 गतेदेखि कोहलपुर गोल्ड कप 2080 का लागि अखिल नेपाल फुटबल संघले स्वीकृति प्रदान गरेको क्लबका प्रशिक्षक जनक केसीले जानकारी दिनुभएको छ। तमाम अवरोधबीच पनि हामीले एन्फा कोहलपुर गोल्ड कपको दोस्रो संस्करण आयोजना गर्न स्वीकृति प्रदान गरेका छौं, प्रशिक्षक केसीले भन्नुभएको छ। एन्फाबाट प्रतियोगिताको स्वीकृति पाएको आयोजक रेसुङ्गा सहाराको टोली यसबीच एन्फा पदाधिकारीसँगै खेलकुद मन्त्रीसँग पनि भेटघाट गरेको जनाइएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
भारत निर्यातमा प्लाइवुडको उछाल, निर्यात वृद्धिले बाँकेका प्लाइवुड उद्योगी उत्साहित। जमुनाहा नाकामा सीमापारी जाने उपभोक्ताको लर्को।
नजिकिँदै तीजको जताततै रौनक, होटल रेस्टुरेन्टको व्यापारमा वृद्धि। बाँकेमा 60 जना पत्रकारहरूको निशुल्क आँखा जाँच, धेरैको आँखामा सुक्खापनको समस्या।
नेपालगञ्ज उद्योग वाणिज्य संघमा महासचिव बाहेकको आज पदभार ग्रहण हुँदै भदौ 31 गते आइतबार अटवारी पर्वमा थारू समुदायलाई सार्वजनिक विदा।
र खजुरा क्यान्सर अस्पतालमा बिरामी कुरुवा घर सञ्चालनमा आउँदै, ठाकुर बाबामा विश्व पर्यटन दिवस मनाइँदै, कोहलपुर गोल्ड कपको दोस्रो संस्करणको तयारी। हस्त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज भदौ 29 गते शुक्रबार 15 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।